अब प्रस्तुत छ पश्चिम डायरी।
नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा सावित्री गिरीको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। महालेखाको 63औं प्रतिवेदनमा कोहलपुर नगरपालिका बैठक भत्ता र कार्यालय सञ्चालन खर्च 100% वृद्धि। बाँकेको नौबस्ता कारागारको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक, सुधारात्मक कदम चाल्न सिफारिस। बाँकेमा 64 मेट्रिक टन क्षमताको आधुनिक शीत भण्डार निर्माण कार्य अन्तिम चरणमा। बाँकेमा गर्मीले झाडापखाला र ज्वरोका बिरामी बढे। बाँकेको डुडुवा गाउँपालिकामा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी समुदाय स्तरीय अभिमुखीकरण। खजुरा गाउँपालिकाले डिजिटल माध्यमबाट प्रतिभावान विद्यार्थी खोज्दै।
यो कृष्णसार एफएम
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। अहिले नेपालगञ्जको मौसम सफा देखिएको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 26 डिग्री सेल्सियस र अधिकतम तापक्रम 39 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभाग तथा बाँकी हिमाली भूभागमा साधारणतया बादल र बाँकी भूभागमा केही बादल लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी र हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा तथा स्थानीय वायुको केही प्रभाव रहेको छ। कोहलपुर नगरपालिकाको दुई आर्थिक वर्षको खर्च तुलना गर्दा ह्वात्तै वृद्धि भएको देखिएको छ। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2081-82 को लेखा परीक्षणपछि जारी गरेको 63औं प्रतिवेदनले 100% भन्दा बढीसम्म खर्च भएको औल्याइएको हो। कोहलपुर नगरपालिकाले आर्थिक वर्ष 2081-82 मा पदाधिकारीको सेवा सुविधा तथा बैठक भत्ता बापत 2,10,55,100 खर्च लेखेको छ। पदाधिकारीको सेवा सुविधामा 1,69,58,600 र पदाधिकारी बैठक भत्तामा 40,96,500 रुपैयाँ खर्च भएको हो। त्यसअघिको आर्थिक वर्षमा पदाधिकारीको सेवा सुविधामा 1,02,00,400 र पदाधिकारी बैठक भत्तामा 20,63,500 रुपैयाँ खर्च भएको थियो। एक आर्थिक वर्षमै कोहलपुर नगरपालिकामा पदाधिकारीको सेवा सुविधामा 66% र पदाधिकारी बैठक भत्तामा 99%ले वृद्धि भएको छ। महालेखाले पदाधिकारीको सेवा सुविधा, बैठक लगायतका चालु प्रकृतिका खर्च लेख्दा आवश्यकता समेत विश्लेषण गरी अनिवार्य रूपमा पुष्ट्याइ हुने कागजात संलग्न गरेर मात्र खर्च लेखी मितव्ययिता कायम गर्नुपर्ने सुझाव प्रतिवेदनमा दिएको छ। महालेखाको 63औं प्रतिवेदनमा कोहलपुर नगरपालिका बैठक भत्ता र कार्यालय सञ्चालन खर्च 100% वृद्धि शीर्षकमा दैनिक नेपालगञ्जले खबर लेखेको छ। बाँकेको नौबस्ता स्थित कारागार कार्यालयको समग्र शान्ति सुरक्षा, भौतिक पूर्वाधार, मानवाधिकारको अवस्था र बन्दीहरूको अधिकारका सम्बन्धमा एक विस्तृत अध्ययन अनुगमन गरिएको छ। एडभोकेसी फोरम नेपाल र नेपालगञ्ज उच्च बार एसोसिएसनको संयुक्त टोलीले गरेको यस अनुगमनका क्रममा कारागारभित्रको अवस्था हाल सामान्य र नियन्त्रणमा रहेको पाइएको छ। कारागारलाई थप सुधारात्मक गृहका रूपमा रूपान्तरणका लागि केही महत्त्वपूर्ण सुझावहरू आवश्यकतालाई प्रतिवेदनले औल्याएको छ। नेपालगञ्ज उच्च बारसँगको अवस्था समन्वयमा एडभोकेसी फोरम नेपालले कारागार कार्यालय नौबस्ता बाँकेको स्थलगत भ्रमण तथा अनुगमन सम्पन्न गरेको हो। बाँके जिल्लाका ग्रामीण क्षेत्रमा तरकारी र फलफूल उत्पादन वृद्धि हुँदै गएपछि सो राख्न शीत भण्डारको अभाव भएकाले राप्तीसुनारी गाउँपालिकामा 64 मेट्रिक टन क्षमताको आधुनिक शीत भण्डार निर्माण भइरहेको छ। स्थानीय कृषकहरूको उत्पादन सुरक्षित भण्डारमा गर्दै कृषि क्षेत्रको व्यवसायीकरणमा टेवा पुर्याउने उद्देश्यले निर्माण भइरहेको सो शीत भण्डारको निर्माण कार्य अन्तिम चरणमा पुगेको गाउँपालिकाले जनाएको छ। राप्तीसुनारी गाउँपालिकाका अध्यक्ष तप्त बहादुर पौडेलले शीत भण्डारको अभावमा उत्पादन तत्काल बिक्री गर्नुपर्ने र तत्काल बिक्री गर्दा सस्तोमा बिक्री गर्नुपर्ने हुँदा यो शीत भण्डार निर्माण भएपछि सो बाध्यता अन्त्य हुने उहाँले बताउनुभयो। गोरखापत्र अनलाइनमा खबर छ। नेपालगञ्ज र वरपरको क्षेत्रमा एक साता अघिदेखि चल्न सुरु भएको तातो हावा लुका कारण बढेको अत्याधिक गर्मीले झाडापखाला, ज्वरो र छालाका बिरामीको संख्या बढ्दै गएको छ। देशकै सबैभन्दा बढी गर्मी हुने स्थानमध्येको एक नेपालगञ्जमा गर्मी अत्याधिक बढेका कारण जिल्लाका विभिन्न स्थानमा रहेका अस्पतालहरूमा झाडापखाला, ज्वरो र छालाका बिरामी उपचारका लागि पुग्ने क्रम वृद्धि भएको अस्पतालहरूले जनाएका छन्। यस क्षेत्रकै प्रमुख सरकारी अस्पताल भेरी अस्पतालका सूचना अधिकारी तथा वरिष्ठ फिजिसियन डाक्टर सङ्केत कुमार रिसालले केही दिन यता पखाला लागेका, ज्वरो आएका र छाला सम्बन्धी विभिन्न समस्या भएका बिरामीहरू उपचारका लागि अस्पतालमा धेरै पुग्ने गरेको बताउनुभयो। बाँकेको बैजनाथ 3 स्थित नौबस्ता बाल सुधारमा रहेका कानूनी विवादमा परेका बालकहरू बाल विजयकर्तालाई कानूनी परामर्श प्रदान गरिएको छ। एडभोकेसी फोरम नेपाल र नेपालगञ्ज उच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूको संयुक्त टोलीले स्थलगत अवलोकन गर्नुका साथै कानूनी परामर्श प्रदान गरेको हो। बाँकेको डुडुवा गाउँपालिकाले सुरक्षित वैदेशिक रोजगार सम्बन्धी समुदाय स्तरीय सचेतना अभिवृद्धि अभियान सुरु गरेको छ। गाउँपालिकामा रोजगारीका लागि विदेश जानु अघि थाहा पाउनुपर्ने कुराहरूको बारेमा घर परिवारका सदस्यहरूलाई जानकारी दिन थालिएको हो। नेपालबाट रोजगारीका लागि जाने अधिकांश युवाहरू दुःख पाउने र केहीको अनाहकमा ज्यान जाने गरेको घटनाहरू बढिरहेकाले विदेश जानु अघि नै सबैभन्दा पहिले जानकारी पाएमा जोखिमबाट बच्न सकिने बताइएको छ। डुडुवा गाउँपालिका रोजगार शाखाले पालिकाका सबै वडालाई समेटेर गाउँटोलका अभिभावक, युवा लगायतलाई जानकारी दिन अभियान सुरु गरेको छ। बागेश्वरी पोस्ट.कममा खबर छ। पश्चिम डायरीमा घोडाकै भरमा जीवन गुजार्ने परिवारका अस्तित्व जोगाउने सङ्घर्षमा
बुकीको चोट लागेपछि कहिले पनि ठिक हुन्न, जति पनि त औषधि गरेपछि।
पेट पाल्न चाहिँ पनि कुनै दिन काम हुन्छ, कुनै दिन हुँदैन काम, त्यही हो क्या।
लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्ण सार एफएमको साथमै रहनुहोला।
यो कृष्ण सार एफएम।
94 मेगाहर्ज कृष्णसार जत्तिकै तेज।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। एक समय नेपालगञ्जका सडकहरूमा यात्रु बोकेर दौडिने घोडाहरू आजभोलि गिट्टी, बालुवा, इँटा लगायतका निर्माण सामग्री बोक्न सीमित भएका छन्। समयले टाँगा व्यवसायलाई इतिहासको पानातिर धकल्दै गर्दा घोडाकै भरमा जीवन गुजार्ने परिवारहरू भने अस्तित्व जोगाउने सङ्घर्षमा छन्। नेपालगञ्जका मुन्नु खानले आफ्ना घोडा मात्र होइन, आश्रय खोज्दै आएका एक अपरिचित मानिसलाई समेत आफ्नो परिवारको हिस्सा बनाएका छन्। निसु जोशीको रिपोर्ट।
नेपालगञ्ज 5 शमशानघाट नजिकै छ मुन्नु खानको घर। बिहान 7 बजेतिर उनी काममा निस्किनु अघि घोडाको खुट्टामा नाल लगाउन जाँदैछन्। उनको घोडा डोर्याइरहेका छन् काठमाडौँका सुनिल अधिकारीले।
हिजो आएको हो यो, खोज्दै खोज्दै धम्बोझीमा आयो। मैले खानासाना खुवाएँ, होटलमा लगेर फेरि चाहिँ नास्ता पानी गराएँ। यसले बहुत भुखा मान्छे थियो कि एक रुपियाँ पनि थिएन उसँग। हाम्रो त नातामा कोही पर्दैन, तर अब दाजुभाइ मान्छ, त्यो आउँछ, एउटा माया मोहब्बतले आउँछ, त्यो मैले पालिदिएको कि।
कामकै सिलसिलामा केही वर्ष अघि बुटवलमा मुन्ना र सुनिलको भेट भएको थियो। समयसँगै दुवै आफ्नो बाटो लागे, तर जीवनको घुम्तीले फेरि सुनिललाई मुन्नासम्म ल्याएको हो।
4 वर्ष बाद यहाँ दाइको मिल्ने आया था। पहले भी गया, काम गरेर गया था भट्टा में, घर गया था, फिर घर के बाद फिर कल आया था। हम तो शुरू में भट्टा पे काम करने वाला एक ही जगह 7 वर्ष बाद आज आया। दाई जैसा है मेरा।
नेपालगञ्ज 5 को शमशानघाट आसपासमा अझै 50 भन्दा बढी परिवार घोडा पालेरै जीवन धानिरहेका छन्। उनीहरू निर्माण सामग्री ओसार्न नेपालका विभिन्न सहरसम्म पुग्ने गर्छन्।
रौतहट इट्टा भट्टामा जसरी सिजन हुन्छ नि, त्यो चिसोको महिना हुन्छ, ठन्डीको महिनामा।
किन यता काम नपाएर उता जानु परेको?
यता के हुन्छ, यता काम भेट्छ त भेट्छ, बरु यहाँ पैसा कमाइ छैन।
पैसा कमाइ
उता गएपछि वहाँ पैसा पनि बढी मिल्छ।
घोडाको खुट्टामा नाल लगाउन करिब 1 घण्टा समय लाग्यो। आज मुन्नु ढुङ्गा बोक्ने काममा जाँदैछन्। मुन्नुसँग उनका भतिज तोफिक र सुनिल पनि जाँदैछन्।
आज जान्छु म यहाँ घरबाट अब निस्किँदाखेरि मैले जान्छु त्यो ढुङ्गा लोड गर्न। ढुङ्गा लोड गरेर चाहिँ अब 1 घन्टा लाग्छ त्यहाँ लोड गर्दाखेरि। फेरि त्यहाँ राँझा जान्छु, खसाल्छु त्यहाँ। राँझा खसालेर फेरि आउने, के सामान छ पनि पाउने हो कि नपाउने हो, त्यही यत्तिकै मात्र हो क्या।
उनीहरूले मुन्नुको घर अगाडिको चौरमा बाँधिएका घोडालाई तयार पारे र कामतर्फ लागे।
नेपालकै पुराना सहरमध्ये एक नेपालगञ्जमा टाङ्गा व्यवसाय अहिले लगभग इतिहास बन्ने अवस्थामा पुगेको छ। सन् 1881मा नेपालगञ्जमा बाँके बर्दिया कैलाली कञ्चनपुरको सदरमुकाम हुने गरी बजार र सहर निर्माणसँगै बाटो बन्न थाले। त्यसपछि हुने खाने ठालुहरू गोरुले तान्ने बैलगाडा जस्तै लडुमा, घोडामा राणाजीहरू, ठूला जमिनदारहरू हात्तीमा चढेर आवतजावत गर्ने गरेको नेपालगञ्जको यातायात इतिहासबारे सद्भावको सहर नेपालगञ्ज पुस्तकमा वरिष्ठ लेखक सनत रेग्मीले लेखेका छन्। कुनै समय यहाँका सडकहरू घोडाले तान्ने एक्काको आवाजले गुन्जिन्थे, तर समय बदलियो। टाङ्गा एक्काको ठाउँ ई रिक्साले लिइसकेको छ। घोडाहरूले हिजो एक्काबाट मान्छे बोक्थे, आज बुग्गीबाट निर्माण सामग्री बोकिरहेका छन्।
अब त्यही दुईटा जान्छ काममा।
व्यस्त चहलपहल हुने नेपालगञ्जका सडकमा घोडा कुदाउनु सहज छैन।
बुग्गीको चोट लागेपछि कहिले पनि ठिक हुन्न, कहिले पनि जति पनि औषधि गरेपछि। ठन्डीको महिनामा जब हावा चल्छ नि, त्यो हावा छिर्छ नि भित्र, त्यो जहाँ पहिलाको चोट लाग्छ नि, तब त्यो दुखिराखेको छ त्यहाँ।
पहाडको कुरै नगर्नु, पहाडको कुनै ठाउँ
उनीहरूका लागि सबैभन्दा कठिन काम पाउनु हो। उनीहरूले ढुङ्गा, सिमेन्ट, सरिया लगायतका निर्माण सामग्री बोक्ने काम पाउने गरेका छन्। त्यो काम पाउन कठिन छ।
के चाहिँ पेट पाल्न चाहिँ पनि कुनै दिन काम हुन्छ, कुनै दिन हुँदैन काम, त्यही हो क्या।
गन्तव्यसम्म पुगे पनि उनीहरूको दुःख सकिँदैन। ज्याला पर्खिँदा पर्खिँदै उनीहरूले पाएको अर्को काम हातबाट फुत्किसक्यो।
कमाई घोडा खान्छ, मान्छे खान्छ।
घोडा खान्छ, त्यसमा मान्छे खान्छ, हामीहरू पनि भात खान्छौँ। यस्तै पुरा यस्तो मिलाएर 1000 2000 बचिहाल्छ, 1000 2000 गइहाल्छ दिनकै।
उनीहरूका अनुसार राज्यको ध्यान अझै पुगेको छैन।
घोडा राख्ने ठाउँ आफ्नो छ कि छैन त?
हाम्रो छैन, हामी आफ्ना घरमा राख्छौँ,
आफ्नो त छैन, घरमा जसको आमाको अङ्कलको एउटै छ।
हामी आफ्नो घरमा राख्छौँ। बनाएको दिए छैन, जग्गा पनि दिए छैनन्।
उनीहरू जस्ता घोडापालकहरू काम खोज्नका लागि नेपालका विभिन्न ठाउँ पुग्ने गर्छन्। उनीहरूको मुख्य पेसा बुग्गी भएका कारण जीवन यसैबाट जसोतसो चलिरहेको छ।
विश्व वातावरण दिवस 2026 को अवसरमा बर्दियाको राजापुर र ठाकुरबाबा नगरपालिकामा वातावरण संरक्षण, जैविक विविधता संरक्षण, विपद जोखिम न्यूनीकरण तथा सामुदायिक सशक्तिकरणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू आयोजना भएका छन्। कार्यक्रम मार्फत वातावरण, हरित उद्यम, सामुदायिक नेतृत्व र सामुदायिक रूपान्तरणमा योगदान पुर्याउने दर्जनौं व्यक्ति तथा संस्थालाई सम्मान समेत गरिएको छ। बाँके युनेस्को क्लबले बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका र राजापुर नगरपालिकाका 30 जना युवा महिला उद्यमीहरूलाई उद्यम गर्न स्टार्टअप अनुदान सहयोग प्रदान गरेको छ। बाँकेको खजुरा गाउँपालिका अन्तर्गतको खजुरा प्रज्ञा प्रतिष्ठानले डिजिटल माध्यमद्वारा स्थानीय प्रतिभा पहिचान गर्न खजुरामा प्रतिभाको खोजी 2083 प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रतिष्ठानले आर्थिक वर्ष 2082-83 को स्वीकृत कार्यक्रम अन्तर्गत यो प्रतियोगिता सञ्चालन गर्न लागेको हो। प्रतिष्ठानका उपकुलपति डाक्टर इन्द्रबहादुर भण्डारीका अनुसार गाउँपालिकाभित्रका सामुदायिक र संस्थागत विद्यालयका कक्षा 6 देखि 12 सम्म अध्ययनरत विद्यार्थीहरूले यस प्रतियोगितामा भाग लिन पाउनेछन्। मिसन टुडेमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। सामाजिक सद्भाव र धार्मिक सहअस्तित्वको सन्देश दिँदै नेपालगञ्जमा आयोजित मुस्लिम समुदायको केन्द्रीय मोहरम तथा कर्बला व्यवस्थापन समितिको वार्षिक साधारण सभामा शिक्षा, स्वास्थ्य, पत्रकारिता र धार्मिक क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान गरिएको छ। कार्यक्रममा विभिन्न समुदाय बीचको आपसी सम्बन्धलाई थप बलियो बनाउन यस्ता साझा कार्यक्रम आवश्यक रहेको धारणा समेत व्यक्त गरिएको थियो। कर्णाली डेभलपमेन्ट बैंक लिमिटेडले हालसम्म 47 करोड 94 लाख रुपियाँ निक्षेपकर्तालाई फिर्ता भुक्तानी गरेको जनाएको छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको 2081 पुस 10 गतेको निर्णयअनुसार बैंकलाई समस्याग्रस्त संस्था घोषणा गरी व्यवस्थापन नियन्त्रणमा लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा पार्टी बाँकेको आगामी नेतृत्वको लागि मतदान भएको छ। हिजो भएको प्रथम अधिवेशनमा सभापति पदका लागि 4 जनाले उम्मेदवारी दर्ता गरेपछि मतदान भएको हो। दिनभर जसो सर्वसम्मत नेतृत्व चयनका लागि भएको प्रयास सफल नभएपछि मतदानमा जानु परेको सम्बद्ध पार्टी नेताले जानकारी गराएका छन्। नेतृत्वका लागि वर्तमान पार्टी सभापति हरपाल सिंह केसी, विनोद अग्रहरी, विवेक कुमार श्रेष्ठ र आनन्द बाबु काफ्लेको उम्मेदवारी परेको खबर प्रकाशित छ।
बाँके जिल्ला क्रिकेट संघको नयाँ नेतृत्व सर्वसम्मत रूपमा चयन भएको छ। हिजो भएको चुनावी साधारण सभाले सुफियान खान पठानको अध्यक्षतामा नयाँ कार्यसमिति निर्विरोध रूप चयन गरेको हो। कवि तथा गजलकार महेन्द्र अदालतले नेपालगञ्जमा आफ्ना कविता र गजल सुनाउँदै साहित्य प्रेमीहरूलाई मन्त्रमुग्ध बनाउनु भएको छ। अतलको यात्रा अभियान अन्तर्गत हिजो नेपालगञ्ज पुग्नुभएका अतलले महेन्द्र पुस्तकालयमा आयोजित कार्यक्रममा आफ्ना सिर्जनाहरू प्रस्तुत गर्नुभएको हो। विद्यार्थीको शैक्षिक उपलब्धिसँगै चरित्र निर्माण, अनुशासन र व्यवहारिक सिप विकासमा घर विद्यालय सहकार्य रहने गरी आदर्श माध्यमिक विद्यालय नेपालगञ्जले अभिभावक अभिमुखीकरण कार्यक्रम 2083 आयोजना गरेको छ। लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालमा हालसम्म 18वटा विधेयक प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका छन्। लुम्बिनी प्रदेश सभा सचिवालयका सचिव दुर्लभ पुनमगरले दोस्रो प्रदेश सभामा कुल 24वटा विधेयक दर्ता भएकोमा 18वटा पारित भई प्रमाणीकरण भएको जानकारी दिनुभयो। कर्णालीका केही जिल्लामा अझैसम्म पनि शुद्ध खानेपानीको हाहाकार छ। पश्चिम सुर्खेतको चौकुने गाउँपालिका 5 रेक्च गाउँमा अहिले काकाकुल अवस्था बनेको छ। यहाँका स्थानीयले झण्डै 5 दशकदेखि पानीकै लागि ठूलो शास्ति भोगिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी हुम्लाको प्रथम जिल्ला भेलाले लक्ष्मण एडीको नेतृत्वमा जिल्ला कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको छ। भेलाले सभापतिमा एडी, उपसभापतिमा रिन्जेब लामा, सचिवमा मनोज बोहरा, सहसचिवमा तीर्थराज बुढा तथा कोषाध्यक्षमा कमल शाहीलाई चयन गरेको पार्टीका सचिव मनोज बोहराले जानकारी दिनुभयो। सभामुख डोलप्रसाद अर्यालले कानून निर्माण गर्दा तीन तहका सरकारबीच समन्वय एवं सहकार्य हुनुपर्ने बताउनु भएको छ। अन्तर्व्यवस्थापिका मञ्चले टिकापुरमा आयोजना गरेको अन्तर्व्यवस्थापिका सम्मेलनमा उहाँले संघीयता कार्यान्वयनमा संघीय संसद र प्रदेश सभाबीच प्रभावकारी रूपमा समन्वय, सहयोग र सहकार्य हुनुपर्ने बताउनु भएको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। महालेखाको 63औं प्रतिवेदनमा कोहलपुर नगरपालिका बैठक भत्ता र कार्यालय सञ्चालन खर्च 100% वृद्धि। बाँकेको नौबस्ता कारागारको स्थलगत अध्ययन प्रतिवेदन सार्वजनिक, सुधारात्मक कदम चाल्न सिफारिस। बाँकेमा 64 मेट्रिक टन क्षमताको आधुनिक शीत भण्डार निर्माण कार्य अन्तिम चरणमा। बाँकेमा गर्मीले झाडापखाला र ज्वरोका बिरामी बढे। र बाँकेको डुडुवा गाउँपालिकामा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी समुदाय स्तरीय अभिमुखीकरण। खजुरा गाउँपालिकाले डिजिटल माध्यमबाट प्रतिभावान विद्यार्थी खोज्दै। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै सावित्री पनि बिदा हुन्छौँ। आज जेठ 24 गते आइतबार 7 जुनको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।